शनिबार भएको एक कार्यक्रममा पर्यटन मन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेम आलेले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाभारतका एक पात्र दुर्योधनसँग तुलना गरे। सार्वजनिक कार्यक्रममा ओली दुर्योधनभन्दा बढी घमण्डी रहेको आरोप उनले लगाएका छन्।
सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन।
नेपालका राजनैतिक दलका नेताहरूमध्ये सबैभन्दा आलोचक र रुखो बोल्ने भनिने नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। ओली सहभागी हुने हरेक कार्यक्रमहरूमा प्रतिस्पर्धी दलका नेताहरूमाथि खनिने गरेका छन्। तर मन्त्री आलेले भने ओलीको आलोचना गरेका हुन्। त्यसबाहेक यसै साता भएको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र विरोधी भएको टिप्पणी गरेका थिए।
मलाई वाम एकता र कम्युनिस्ट एकता गरेर देशमा समाजवाद निर्माण गर्ने सपना मैले देखेको छु भने मैले र केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा, नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो। तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले फेरि प्रधानमन्त्री भइदिनुहोस् देउवाजी, सङ्ख्या हामी पुर्याइदिन्छौँ भनेर मैले पटक पटक बुढा नीलकण्ठबाट भन्नुपर्ने अवस्था आयो।
मन्त्रीदेखि माओवादी केन्द्रका अध्यक्ष समेतले एमाले अध्यक्ष ओलीको आलोचना गरेका बेला ओलीले समेत अघिल्लो साता भएको एक कार्यक्रममा मन्त्री आलेको चर्को आलोचना गरेका थिए। उनले अहिलेका मन्त्रीहरू झुकिएर सरकारमा पुगेको दावी गरेका थिए।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव नेपाल पछाडिको गेटमा पसेर लुकेर लुसुक्क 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 गरेर भोट हाले। कस्तो लाज भयो। कम्युनिस्टका भोटबाट जित्ने, कम्युनिस्टको भोटबाट सांसद हुने, अनि कम्युनिस्टको सरकार ढाल्ने, अनि दक्षिणपन्थी सरकार बनाउनका लागि विरोधी पार्टीलाई, प्रमुख प्रतिस्पर्धी पार्टीलाई लुसुक्क लुसुक्क गरेर भोट हाल्ने, यस्तो बेसरम पनि हुन्छ राजनीति।
त्यसबाहेक थोरै र छोटो बोल्ने नेताका रूपमा परिचित प्रधानमन्त्री शेरबहादुर देउवाले समेत अघिल्लो साता एमाले नेता भीम रावलको चर्को आलोचना गरेका थिए। उनले एमसीसीका बारेमा नेता रावलले गरिरहेको विरोधका बारेमा चर्को आलोचना गरेका थिए।
आफू रक्षा मन्त्री हुँदाखेरि पास गर्ने, क्याबिनेटबाट पास गरेर संसदमा ल्याउने, संसदबाट पास गर्नुपर्छ भनेर उहाँले निर्णय गर्ने, ल्याउने। मैले ओलीले ल्याएको प्रस्ताव पास गर्नु खोज्दाखेरि किन टाउको दुख्ने? त्यो पनि भीमबहादुर रावललाई औला कसैलाई टाउको दुखेको थिएन, स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसलाई उहाँको दिमाग खुस्किएको थियो।
प्रधानमन्त्री देउवाको आलोचनाको जवाफ नेता रावलले समेत दिएका छन्। यी त केही प्रतिनिधि विषय मात्रै हुन्। पछिल्लो समय एउटा दलको नेताले अर्को दलको नेतालाई तल्लो स्तरमै झरेर गाली गलौज गर्ने प्रवृत्ति बढेको छ। विद्यार्थी नेताको जस्तो भाषण सुरु गरेका नेताहरूले आफ्नो पदीय हैसियतको समेत ख्याल गरेका छैनन्, जसका कारण त्यसको असर तल्ला तहसम्म पुगेको छ। खास गरी तत्कालीन नेकपा र एमाले विभाजन भएपछि अझै बढी आरोप प्रत्यारोपको राजनीति सुरु भएको थियो, जुन अहिले समेत निरन्तर जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।